भीम रावल भनेको पार्टीको आदि अंश हो, आदि अंश हो। सरकार गएछ भने तपाईँको पुरै तपाईँको भूकम्पै जान्छ, एमालेको भूकम्पै जान्छ।
त्यसो भए
माधव नेपाल जस्तो होइन, हिजो मदन भण्डारी जसरी जाँदाखेरि तपाईँको पार्टी चाहिँ तल खसेर आएको थियो। अब त्यसको मदन भण्डारीको एउटा विरासतलाई लिएर जुन चाहिँ के छ भन्दा अहिले अगाडि बढ्यो नि। तर भीम रावल भनेको तपाईँको जति बेला केपी ओली जति बेला सँगसँगै हिँड्दै थिए, दुईटा चाहिँ के छ भन्दा हल गोरु जस्तो भन्नु न, गोरु तराईमा जसरी जोडिन्छ हल गोरु नार्नुहुन्छ भने केपी एकातिर भने एकातिर भीम रावल।
भीम रावल सुदूरपश्चिम पुग्दाखेरि त्यहाँसँगै एउटै सिटमा एमालेका नेता कर्णबहादुरजी पनि हुनुहुन्थ्यो। त्यो फोटो कसैले खिचेर हालिदियो भन्नुभयो। त्यो फोटोले चर्चा पाइरहँदाखेरि उहाँले अहिले स्पष्टीकरण दिनुपर्ने बाध्यता आइलाग्यो।
पछि सुन्नुहोस् न, आफ्नो कार्यकर्तामाथि उहाँलाई विश्वास छैन, सबै चाहिँ यो मेरो पार्टीबाट छोडेर जाँदैछन् भन्ने उहाँलाई लागिराखेको होला।
फोटो खिच्दाखेरि पनि स्पष्टीकरण दिनुपर्ने। भीम रावललाई निकालिसकेपछि कार्यकर्ता त्यति किन डराएको? धेरै
नेतृत्वले सही निर्णय गरेन भने कार्यकर्ताहरू पार्टी भनेको त तपाईँको ध्वस्त भइहाल्छ नि। त्यस हिसाबले
पूर्वमा राम्रो चर्चा पाएका भीम रावल अहिले आफ्नै प्रदेश सुदूरपश्चिममा छिरेका छन्।
त्यहाँ चाहिँ भीम रावलको पार्टी चाहिँ अगाडि आउने देखिन्छ।
ज्ञानेन्द्र शाही र भीम रावल सँगै बसेको तस्बिर सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो, त्यो भाइरल भयो। त्यो सन्दर्भलाई यहाँले कसरी हेर्नु भएको छ?
राष्ट्रलाई चाहिने मान्छेहरू हो, एक ठाउँमा आउनै पर्छ।
अधिवक्ताजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
ज्ञानेन्द्र शाही र भीम रावल सँगै बसेको तस्बिर सामाजिक सञ्जालमा चर्चाको विषय बन्यो, त्यो भाइरल भयो। त्यो सन्दर्भलाई यहाँले कसरी हेर्नु भएको छ?
भीम रावल भनेको त मैले बुझेसम्म, मैले जति बेलादेखि एमाले सुरु भएको छ मैले बुझेको छु, भीम रावल भनेको पार्टीको आदि अंश हो, एमालेको आदि अंश हो। हिजो मदन भण्डारी जसरी जाँदाखेरि तपाईँको पार्टी चाहिँ तल खसेर आएको थियो। अब त्यसको बिस्तारै उसको एउटा चाहिँ मदन भण्डारीको एउटा विरासतलाई लिएर जुन चाहिँ के छ भन्दा अहिले अगाडि बढ्यो नि। तर अब भीम रावल भनेको तपाईँको जति बेला केपी ओली जति बेला सँगसँगै हिँड्दै थिए, दुईटा चाहिँ के छ भन्दा हल गोरु जस्तो, गोरु तराईमा जसरी जोडिन्छ हल गोरु नार्नुहुन्छ भने केपी एकातिर भने एकातिर भीम रावल हो। ठुलो लगानी छ एमाले भित्र, उहाँको आदि लगानी छ। त्यस कारण
अनि भीम रावललाई नि एमाले निस्काइसकेपछि अब के नै रह्यो भने बाँकी?
अहिले त सरकार छ, अहिले नभनौँ, यो सरकार गएछ भने तपाईँको एमालेको भूकम्पै जान्छ।
त्यसो भए
माधव नेपाल जस्तो होइन, माधव नेपाल तपाईँको के अरे
होइन, भीम रावलसँग माधव नेपालको तुलना गर्न मिल्दैन होइन, त्यति माथि भयो भीम रावल,
कहाँ मिल्छ यार, कहाँ मिल्छ? भीम रावल भनेको त एकदम कार्यकर्तासँग भिजेको मान्छे छ नि त, कार्यकर्तासँग भिजेको छ, समयलाई बुझ्न सक्ने छ, समयमा अहिले के गर्नुपर्छ त, अहिलेको परिप्रेक्ष्यमा राष्ट्रियता जोगाउन के हो, देशको अर्थतन्त्र जोगाउन के हो, देशको सुरक्षा गर्न के हो, यी कुराहरूको सबै कुराको अध्ययन गरेको एउटा चाहिँ डाक्टर भइसकेको मान्छे, विद्वान हो नि त।
सङ्गठन बनाएको मान्छे होइन। तर ज्ञानेन्द्र शाही र भीम रावलको तस्बिर देखिसकेपछि अब दुईजना मिल्नुपर्छ, एक भएर आउनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्।
एकदम मिल्नुपर्छ राष्ट्रको लागि, राष्ट्र बचाउने, राष्ट्रको एउटा चाहिँ राष्ट्रलाई चाहिने मान्छेहरू हो, एक ठाउँमा आउनै पर्छ, त्यो आउनु जरुरी पर्छ।
होइन, ज्ञानेन्द्र शाही र भीम रावल मिल्नुपर्छ होइन तपाईँको भनाइअनुसार?
एकदम दुवैजना चाहिँ के भने एउटा यो हिरा जस्तो हुन्छ, दुवैजना मिल्यो भने एउटा चाहिँ के भन्दा हिरा हो, बुझ्नु भएन?
को हिरा भनिदिनु त?
एउटा ज्ञानेन्द्र शाही पनि हिरा हो, भोलि चाहिँ तपाईँको भीम रावल पनि आएर चाहिँ हिरा जस्तै हुन्छ। यो अवस्था अब देखिहाल्नु भने तपाईँले दुईजना पार्टीको आधी एमालेको भोट जति आधी त सर खर्लपै खाइदिइहाल्छ नि, सिद्धि गयो नि तपाईँको। अनि के गर्नु अब? एमाले त तपाईँको त अब उतातिर दुर्गाले खाइदिए, उतातिर भीम रावलले खाइदिए होइन, अब काठमाडौँमा स्वतन्त्रले खाइदिए, अनि कहाँ चाहिँ उठ्ने अब? खोइ खोइ एमालेको कहाँ देख्नुभयो तपाईँले भन्नु न? कर्णाली अर्कोले खाइदिन्छ, अनि कहाँ चाहिँ एमालेको कहाँ चाहिँ पर्छ?
भनेपछि 84मा भीम रावलको पार्टी पनि उदय हुन्छ भन्न खोज्नु भयो यहाँले।
84सम्म त के के हुन्छ हुन्छ थाहा छैन, कति उथलपुथल हुने थाहा छैन होइन, धेरै नै उथलपुथल हुन्छ यहाँ है, म अहिले नै भन्दैछु धेरै उथलपुथल हुन्छ। तर अहिले जसरी भत्किँदै गइरहेछ नि यो घर चाहिँ सायद यसरी नै भत्केर गयो भने होइन, उहाँका पार्टीभित्रका मान्छेले त एमालेको विरुद्ध यो खराब, यो चाहिँ एकदमै खराब मान्छे थियो, यसलाई निकाल्यौँ भन्छन् नि। तर बाहिरका जनताहरूको देखिराख्नु भएको छ नि, ऊ त के भन्दा निकालिएको मान्छे हो नि, ऊ त पार्टी छोडेको मान्छे होइन, पार्टी फुटाएको मान्छे होइन नि त, त्यसरी हेर्छन् जनता।
तर बाहिर कुरा के छ भन्दाखेरि भीम रावल क्रान्तिकारी मान्छे हो, भीम रावलले एमाले पार्टी बनाएको छ, भीम रावल पुरै कम्युनिस्ट विचारधाराको मान्छे हो र कम्युनिस्ट मान्छेहरू जब पार्टी छोडेर बाहिर आउँदाखेरि राजावादीले च्याप्पै समातेर ल्याएर यता दूषितको भनौँ न त्यो ऊ टाउको मुछेर फालिहाल्ने, फेरि राजाको ट्याग लगाइहाल्ने भन्ने पनि आरोप छ नि त तपाईँहरूमाथि पनि।
होइन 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 होइन, उनले पनि के गर्नु पर्यो भने दुईवटा कुरा हुन्छ। राजा
राजावादीले चोखो मान्छे देख्नै नसक्ने भयो भन्न खोजे क्या नागरिकहरूले।
होइन होइन सुन्नु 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 सुन्नु, राजा अहिले देशको सार्वभौम सत्ता अथवा नेपालको चाहिँ अस्तित्व बचाउने कुरामा होइन उनी चाहिँ खुलेर आउँछन् भने होइन त्यो मान्छेलाई हामीले विश्वास नगर्ने कुरा हुँदैन, विश्वास गर्नुपर्छ होइन। एउटा के भन्छ राष्ट्रियता जोगाउने कुरा हिजोदेखि नै उनले राष्ट्रियता पक्षमा बोले हो नि, आज मात्रै फुरुक्क आएको होइन नि त। हिजो एमाले हुँदा पनि ऊ राजावादी नै भनेर मान्छेले घोषणा गरिरहेको थिए नि त, बोलिरहेको थिए नि त, यो त राजावादी मान्छे रहेछ, राष्ट्रवादी मान्छे रहेछ, यो त के छ भन्दा यो पार्टीमा बस्नु नहुने थियो भनेर त हिजैदेखि भनिरहेछन् नि।
अनि राष्ट्रवादी कुरा गर्ने बित्तिकै राजावादी हुन्छ मान्छे, ट्याग लगाइहाल्ने यसरी?
सुन्नुहोस् न, किन हुँदैन, किन हुँदैन, किन हुँदैन? उसले राष्ट्र त जोगाउन,
होइन, राष्ट्रवादी एमाले पनि हुनसक्छ, राष्ट्रवादी काङ्ग्रेस पनि हुनसक्छ, राष्ट्रवादी माओवादी पनि हुनसक्छ, राष्ट्रवादी रासोपा पनि हुनसक्छ, राप्रपा पनि हुनसक्छ।
सुन्नुहोस् न, सबै पार्टीमा छन्, सबै पार्टीमा छन्, तर
यी सबै राजावादी हुन् भनेपछि राजावादी सबै पार्टीमा छरेर बसेका छन्। त्यसो भए
एकदम सबै पार्टीमा छन्। तपाईँ मान्नुहोस्, सबै पार्टीमा छन्। तपाईँ सबै पार्टीमा कसले नेतृत्व कति बेला लिने, कसरी लिने भन्ने कुरा मात्र सबैमा छन्, एकदम सबैमा छन्, सबैमा।
बडो आश्चर्य कुरा गर्नुभयो यहाँले।
सुन्नुहोस्, यो देशको माया गर्नेहरू सबै पार्टीमा छन् है। तपाईँले यो देशको अस्तित्व, सार्वभौमसत्ता, नेपाली जनताको उसलाई चाहिँ विकासलाई चाहिँ लिएर अगाडि बढौँ भन्ने कुरा सबै पार्टीमा छन्। तपाईँ देखिराख्नु भएको छ काङ्ग्रेसमा छन्, एमालेमा देखिराख्नु भएको छन्, रासोपामा देखिराख्नु भएको छ, कुन चाहिँ पार्टीमा छैन, राप्रपामा छन्, सबैमा छन् के। तर के भन्दाखेरि यी सबै जुट्यो भने, एक ठाउँ आयो भने त तपाईँको छिनभरमै त्यो राष्ट्रियताको जग पनि बन्छ, नेपाल पनि अगाडि बढ्छ।
अस्ति भीमरावलाई एउटा प्रेस मिटमा प्रश्न सोधियो, अहिले चर्चामा रहेका बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत दुर्गा प्रसाद लगायतका व्यक्तिहरूलाई तपाईँहरू मिल्नुहोस् र नयाँ पार्टी खोलेर आउनुहोस्, देश बनाउनुहोस्, के छ तपाईँको धारणा भन्दाखेरि भीमरावले म सबैलाई स्वागत गर्छु भने तपाईँको धारणा के छ यसमा?
होइन, सबै एकै ठाउँ मिल्नुपर्छ, सबै जानुपर्छ। राष्ट्र बचाउने, राष्ट्रियतालाई संरक्षण गर्ने होइन, राष्ट्रिय एकतालाई दह्रो पार्ने, राष्ट्रिय अखण्डतालाई दह्रो पार्ने र राष्ट्रलाई स्वाभिमान बनाउने कुराहरूमा सबै नै एकै ठाउँ हुनुपर्छ, कोही पनि चुक्नु हुँदैन। अहिले जे जति सडकमा जो जस्तो आन्दोलन गरेका छन् सबै एक ठाउँमा आएको खण्डमा तपाईँको यहाँको भ्रष्टाचार पनि समाप्त हुन्छ, यहाँको अव्यवस्थित व्यवस्थित हुन्छ। यहाँ अहिले अन्यायमा परेका मान्छेहरूले न्याय पनि पाउँछन् कि। अहिले तपाईँको सुकुम्बासीको नाममा भन्नुहोस्, सहकारीको नाममा भन्नुहोस्, ब्याङ्कको नाममा भन्नुहोस्, यहाँ यति अत्याचार यति भ्रष्टाचार भएको छ, मान्छेहरू चाहिँ के छ भन्दाखेरि कति बेला विस्फोट हुने, को मार्फत विस्फोट हुने, यसको नेतृत्व कसले लिने भन्ने अवस्थामा पुगिसकेको छ।
अब मेरो अन्तिम प्रश्न, भीमरावल देश दौडाउनु अभियानमा छन् अहिले, पूर्वबाट लहर चाल्दै पश्चिम छिर्ने भन्ने उहाँको योजना छ, भीमरावललाई यहाँको सुझाव के छ?
भीम रावलजीलाई मैले सुझाव गर्नुपर्दा के भन्दा उहाँलाई जसरी जनताहरूले विश्वास गर्छन् त्यसरी जानुहोस्। उहाँलाई के छ भन्दा कुनै पार्टीमा बस्छ भन्छन्, पार्टीमा बस्नुहोस्, छुट्टै पार्टी खोल्छ खोलेर आउनुहोस् भन्छन्, त्यो पनि गर्नुहोस् होइन। सबै अरू पार्टीका सबै मान्छेहरूलाई समेटेर एक ठाउँ ल्याएर चाहिँ संयोजन गर्न सक्नुहुन्छ, त्यो पनि गर्नुहोस्। धेरै अप्सन छ उहाँहरूसँग। अहिले भीम रावल एउटा डाक्टर भइसकेको मान्छे, पढे लेखेका मान्छे, विद्वान मान्छे होइन, हामी त्यसरी हेर्छौँ। उसले चाहिँ राष्ट्रलाई गति दिन सक्छ है। हिजो पनि के छ भने हामीलाई के विश्वास छ भने ऊ गृहमन्त्री हुँदा, मन्त्री हुँदा पनि त्यो के भने भ्रष्टाचारको कुराहरूमा चाहिँ ऊ सजग छन्, उसलाई भ्रष्टाचारको आरोप लागेको छैन है। त्यसकारण हामीले भन्नुपर्दा यसरी भन्नुपर्छ। त्यसकारण यो राष्ट्रियताको कुराहरूमा, भ्रष्टाचार नगर्ने कुराहरूमा, उनी चाहिँ के छ भन्दा स्वाभिमानको कुराहरूमा, अखण्डताको कुरामा अगाडि आएको कारणले गर्दाखेरि यी सबै एजेन्डा मिल्नेहरू होइन, एजेन्डा मिल्नेहरू एकै ठाउँ
ल को को मिल्नुपर्छ ल भनिदिनुहोस् त एकपल्ट, को को चाहिँ मिल्नुपर्छ, नाम पारिदिनुहोस्, को को भन्नुहुन्छ?
अहिले सबै नाम सबै तपाईँको
औँलामा गर्न सकिन्छ होला नि, को को मिल्न सकिन्छ?
सुन्नुहोस्, दुर्गा प्रसाई भयो, बालेन शाह भयो, तपाईँको हर्क साम्पाङ भयो, त्यसपछि गोपी हमाल भयो, त्यसपछि तपाईँको केशरबहादुर विष्ट भयो, कमल थापा भयो, राजेन्द्र लिङ्गदेन भयो, त्यसपछि तपाईँ ज्ञानेन्द्र शाही त त्यही पार्टीका भइहाले। जे जति बाहिर हामी चाहिँ के भने राष्ट्रिय यो गणतन्त्र चाहिँ हामीले यसलाई सुधार्नु पर्यो। सुन्नुहोस्, 2017 सालमा नि पार्टीमा प्रतिबन्ध लाउँदा जनताले पार्टीलाई साथ दिए। सुन्नुहोस्, पार्टी व्यवस्था खारेज नगर भने आज आएर राजालाई के भने सत्ताबाट छोड्दाखेरि, राजाले आफै छोड्दाखेरि, सुन्नुहोस्, त्यसकारण राजा पनि सत्तामा आऊ भनेर आज जनता आइरहेका छन्। त्यसकारण नेपालमा भन्नुपर्दा तिनवटा कुरा, राज संस्था, संसदीय व्यवस्था र तपाईँको पार्टी सिस्टम, यो चाहिँ तपाईँको अन्त्य हुँदैन। ल म ग्यारेन्टी भनिदिन्छु, यो तिनवटा व्यवस्थालाई शुद्धिकरण गर्नु पर्यो, यो तिनवटा व्यवस्था सही वातावरण सही नेतृत्वमा आउनु पर्यो। यो तिनवटा शक्ति चाहिँ के छ भन्दाखेरि नेपालको अस्तित्व, नेपालको विकासको लागि एकजुट हुनु पर्यो।
भीमरावल सुदूरपश्चिम पुग्दाखेरि त्यहाँसँगै एउटै सिटमा एमालेका नेता कर्णबहादुरजी पनि हुनुहुन्थ्यो। त्यो फोटो कसैले खिचेर हालिदियो भन्नुभयो, त्यो फोटोले चर्चा पाइरहँदाखेरि उहाँले अहिले स्पष्टीकरण दिनुपर्ने बाध्यता आइलाग्यो।
पछि सुन्नुहोस् न, संयोग जुरेपछि आफ्नो कार्यकर्तामाथि उहाँलाई विश्वास छैन, सबै चाहिँ यो मेरो पार्टीबाट छोडेर जाँदैछन् भन्ने उहाँलाई लागिराखेको होला, त्यो स्वाभाविक हो।
फोटो खिच्दाखेरि पनि स्पष्टीकरण दिनुपर्ने।
किन भन्दाखेरि
अनि भीमरावलाई निकालिसकेपछि कार्यकर्ता त्यति किन डराएको, नेताहरू किन डराएको त्यति धेरै?
होइन, सुन्नुहोस् न, नेतृत्वले सही निर्णय गरेन भने कार्यकर्ताहरू पार्टी भनेको त तपाईँको ध्वस्त भइहाल्छ नि। तपाईँको एमालेको मदन भण्डारीले बनाएको पार्टी होइन भनेको, मनमोहनले बनाएको पार्टी होइन भने। त्यस कारण नेतृत्व त अहिले पनि उहाँहरूले गरेका कामहरू छन् नि, मैले भनिहालेँ आफ्नो कार्यकर्ता, आफ्नो चाहिँ नेताले आफ्नो कार्यकर्ताप्रति अहिले विश्वास छैन के, त्यो अवस्था हो। मेरो कार्यकर्ता मसँग छ कि छैन, कति बेला कता जाने हो भन्ने खालको
होइन, यो गणतन्त्रमा तस्बिर खिच्न पनि नपाइने भयो। त्यसो भए एउटा आफ्नो पार्टीको सिनियर नेतासँग अगाडिको केही दिन अगाडि भनौँ अझै
होइन। होइन, पार्टीको केन्द्रीय नेताले उसलाई चाहिँ बहिष्कार गरे, उसलाई चाहिँ पार्टीबाट निष्कासन गरेको छ। अनि पार्टीको अर्को चाहिँ के छ भन्दाखेरि एउटा सांसद गएर उसँग जोडिन्छ भने त्यो त पार्टीको अध्यक्षलाई टक्कर दिएको देखिन्छ नि त। त्यहाँ त सिङ्गल एउटा मान्छेले हेर्दा
होइन, राजनीतिभन्दा बाहिर सम्बन्ध पनि त राख्न सकियो भने
सुन्नुहोस्, बाहिर सम्बन्धका कुराहरू भन्दा पनि यो के हुन्छ भने तपाईँको
मानवीयताको पनि त हुन्छ नि कुरा।
सुन्नुहोस् न, तपाईँलाई छिमेकीले पुरै झगडा गरिरहेछ, तपाईँको घरको सदस्य छिमेकीको घरमा गएर बस्यो भने तपाईँलाई मनपर्छ? त्यही भएको। त्यसकारण के भन्दाखेरि अहिले त सबैभन्दा प्रमुख चाहिँ उहाँलाई पार्टी अध्यक्षलाई को विरोधी भएको छ?
ए भनेपछि त्यसो भए कर्ण थापा डराउनु भयो होइन त्यो
भीम रावल। सुन्नुहोस् न, यो शत्रु भनेको के हुन्छ भने आफ्नो घरभित्रको शत्रु ठुलो हुन्छ। अब अहिले सबभन्दा ठुलो शत्रु को भएको छ? भीम रावल भएको छ। सुन्नुहोस्, त्यसकारण अब अहिले काङ्ग्रेस उहाँको प्रमुख शक्ति होइन, शत्रु होइन। किन भन्दा हिजो त चुनावमा लड्दाखेरि हिजो सिङ्गल सिङ्गल लड्नुहुन्थ्यो, प्रमुख शक्ति एकले अर्कोलाई दिन्थ्यो, अहिले त्यो छैन। किन भन्दा शत्रु त आफ्नै घरभित्र चाहिँ छ, त्यो शत्रुहरू फटाफट निकालिराख्नु भएको छ उहाँले।
होइन। अहिले जसरी भीम रावल पनि सुदूरपश्चिमका जनतालाई भेट्नका लागि गएका छन् सुदूरपश्चिम, त्यसै गरी कर्णले पनि स्ट्याटसमा भनेका छन् म पनि पार्टी सङ्गठन विस्तार गर्न आएका छन् भनेका छन्। तर सन्दर्भ एउटै जुडेको छ होइन, उद्देश्य एउटै छ
होइन, यी दुइटैलाई के छ भने सुन्नु, यी दुइटैलाई जनताको चाहिँ विश्वास लिनु परेको छ, जनताको नेता हुनु परेको छ। त्यो भएर भोलि चाहिँ तपाईँको त्यहाँ चाहिँ भीम रावलको पार्टीले चाहिँ बहुमत ल्याउने स्थिति भयो भने उतै जान्छ नि, एकदम त्यसमा हेर्नुहोस् उतै जान्छ। जतिसुकै माया गरे पनि यो पार्टी र यो राजनीति भनेको एउटा यस्तो निशा हुन्छ, मैले जित्नुपर्छ अनि मैले चाहिँ जुनसुकै पार्टीमा गए पनि हुन्छ भन्ने चाहिँ तपाईँको लहरै छ। त्यसकारण त्यहाँ चाहिँ भीम रावलको पार्टी चाहिँ अगाडि आउने देखिन्छ।
होइन। पूर्वमा राम्रो चर्चा पाएका भीम रावल अहिले आफ्नै प्रदेश सुदूरपश्चिममा छिरेका छन्। सुदूरपश्चिमबाट जनताको माया कस्तो पाउँछन् जस्तो यहाँले अनुभूति गर्नुभएको छ?
होइन, एउटा के भने आदि चाहिँ तपाईँको भोट चाहिँ पश्चिमको चाहिँ तपाईँको सोलो डोलो नै भीम रावलले लान्छ, त्यसमा त कुरै छैन।
होइन, 84मा त एमालेलाई पत्ता साफ गर्ने भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ।
तर सुन्नुहोस्, अब सुन्नुहोस् न, चुनाव कहिले हुने के हुने कुरा यी तपाईँको राखौँ। तर अहिलेको जनमत के भन्दाखेरि एउटा राष्ट्रताको पक्षमा बोलिराखेको, अन्यायको पक्षमा बोलिरहेको, आफ्नै पार्टीको विरुद्ध भएका चाहिँ के विकृतिहरूको बारेमा बोलिराखेको मान्छेको पछाडि त मान्छे हुन्छन् नि तपाईँको, किन हुँदैन? त्यो भएर त त्यो सहन नसकेर पार्टीबाट चाहिँ निकाल्नु पर्यो नि, होइन? निस्क्यो।
यहाँको भीम रावल आफ्नो गृह जिल्ला गइरहँदाखेरि, आफ्नो गृह प्रदेश गइरहँदाखेरि भीम रावललाई यहाँको अन्तिममा सुझाव के रहन्छ?
अहिले जति एउटा राष्ट्र शक्ति छ त्यो राष्ट्र शक्तिसँग संयोजन हुनु पर्यो, राष्ट्र शक्तिलाई साथसाथमा लिएर जानु पर्यो। किन भन्दाखेरि अहिले एउटा के देखियो भन्दाखेरि राष्ट्रलाई जोगाउने अथवा राष्ट्रलाई सबैभन्दा माथि राख्ने शक्ति कुन हो, त्यसलाई चिनेर त्यो शक्तिको पछाडि सबै एकजुट हुनुपर्छ। र पहिलो
तपाईँले भीम रावलका अभिव्यक्ति पनि सुन्नु भएको होला।
मैले भने नि पहिलो
अब यत्रो सङ्घर्षसम्म मैले कम्युनिस्ट विचारधारामा आधारित भए पनि तर अब देश बनाउनु पर्छ भने कुनै विचारसँग कुरा हुँदैन होइन भन्ने अभिव्यक्ति त दिइसके, जे पनि गर्न तयार छु भनेर भीम रावलले भनिसके क्या अस्ति।
होइन सुन्नुहोस् न, कम्युनिस्ट विचारधारा होइन, सुन्नुहोस् न, सुन्नुहोस्, कम्युनिस्ट विचारधारा त यहाँ पार्टीमै छैन, कम्युनिस्ट विचारधाराको कुरै नगर्नुहोस्। खालि के भन्दाखेरि पार्टीमा थिएँ भन्ने कुरा आउँछ।
भीम रावल चाहिँ देश बनाउनको लागि म जुनसुकै हदमा पनि जान तयार छौँ भन्ने अभिव्यक्ति बोल्न किन बाध्य भए ल भनिदिनुहोस् त।
होइन, त्यो त अब के भन्दा समय उनले पनि बुझेका छन्, जनता कहाँ छन् भन्ने उनले पनि बुझेका छन्। जनताको लागि चाहिँ के छ भन्दाखेरि के गरे चाहिँ जनताहरू मेरो पक्षमा आउँछन् भन्ने कुरा राजनीति गर्ने मान्छेले बुझेको छ। त्यो बुझेको कारणले गर्दाखेरि
कि यो देशमा सिद्धान्तको अन्त्येष्टि हुन थाले हो र भने सिद्धान्तप्रति नागरिकले, पार्टीको सैद्धान्तिकप्रति नागरिकले विश्वास गर्न छोडेका हुन्
सुन्नु न, सैद्धान्तिक राजनीति त तपाईँको
कि भीम रावलले फेरि राज संस्थालाई स्वीकार्छु भन्न खोजेका हुन्?
सैद्धान्तिक राजनीति छैन। विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त काङ्ग्रेस पार्टीले लिएको छैन। मनमोहन र मदन भण्डारीको सिद्धान्त यो एमाले लिएकै छैन। हेर्नुहोस्, खालि नाम मात्रै जपेको हो, बुझ्नु भएन। जनताका जनवाद भनेको के? जनताले गरी खाने कुराको संरक्षण गर, प्रोटेक्सन गर, त्यसलाई चाहिँ सबैभन्दा माथि लि भनेको ठाउँमा जनजीविका कुराहरू चाहिँ सिध्याउने अनि भोट मात्रै जनताबाट लिने काम भएको छ नि त। त्यसकारण मदन भण्डारीको सिद्धान्त छैन है, मनमोहनको सिद्धान्त छैन है यहाँ। त्यस
त्यसको नेतृत्व भीम रावलले गर्न सक्छन् कि सक्दैनन्?
सक्छ उनले त जनतालाई कसरी बचाउने, जनतालाई कसरी सबल बनाउने, जनताको र राष्ट्रको चाहिँ गरिमालाई कसरी उच्च राख्ने भन्ने उनको सोचाइ छ नि। त्यो सोचाइले गर्दाखेरि उनीप्रति मान्छेहरू चाहिँ के छ भने आकर्षित छन् है।